आफूलाई अभियन्ता बताउने शर्मिला वाइबा पोखराबाट पक्राउ परेकी छन्। साइबर ब्युरोको आग्रहमा विद्युतीय कारोबार ऐन विरुद्धको कसुरमा उनलाई पोखराको लेकसाइडबाट मंगलबार पक्राउ गरिएको हो। नेपाल प्रहरीको साइबर ब्युरोले गत 16 साउनमा विद्युतीय कारोबार विरुद्धको कसुर साइबर अपराधमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी अनुमति लिएको थियो। त्यसैका आधारमा वाइबा पोखराको लेकसाइडबाट पक्राउ गरिएको कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलीले जानकारी दिएका छन्। साइबर अपराधमा उनी विरुद्ध पक्राउ पुर्जी जारी थियो। त्यसैको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले पक्राउ गरेको हो। ओलियाले भने, अब वाइबालाई थप कारबाहीका लागि काठमाडौँ पठाउँछौँ। उनकै सहकर्मीले दिएको जाहेरीका आधारमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। वाइबा यसअघि 2080 चैतमा पनि साइबर अपराध मुद्दा तथा कुटपिट गरेको अभियोगमा पक्राउ परेकी थिइन्। त्यतिबेला उनी कुटपिट तथा अङ्गभङ्ग सम्बन्धी कसुरमा 10,000 र साइबर अपराध सम्बन्धी मुद्दामा 25,000 गरी 35,000 रुपियाँ धरौटी बुझाएर रिहा भएकी थिइन्। आफूलाई सामाजिक अभियन्ता बताउने वाइबाले सामाजिक सञ्जाल तथा युट्युब लगायत माध्यममा भद्दा रूपमा प्रस्तुत हुँदै आइरहेकी छन्।